भन्दैन
नामै छैन मेरो।
नारायण स्याङ्बा। यो ठाउँको नाम चाहिँ बोप्ताङ अरे।
हजुर।
भनेपछि यो बेलका नगरपालिका पर्छ है। वार्ड नम्बर कति हो यो?
8 नम्बर।
8 नम्बर। अनि यो बोप्ताङ भन्ने चाहिँ यो पक्कै पनि यहाँको राईहरूको भाषा होला है।
हजुर।
के हुन्छ बोप्ताङको अर्थ चाहिँ के हुन्छ?
खै थाहा छैन हौ।
बोप्ताङ भन्यो तर थाहा छैन त्यसको अर्थ चाहिँ।
थाहा छैन दाइ।
अनि यो बाटो चाहिँ भोजपुर को जुन सदरमुकाम हुन्छ त्यहाँसम्म जान्छ? टक्सार
खै हामी त गएको छैनौँ, जान्छ भन्छ।
जानुभएको छैन? जान्छ मात्र भनेको छ।
हजुर।
कति वर्ष भयो यो बोप्ताङ आएको चाहिँ?
हाम्रो त यतै हो जन्मथलो।
पहिलादेखि नै यहीँ हो?
हजुर।
ए भनेपछि बाजे बराजुदेखि यहीँ हो? यहाँ चाहिँ के हुन्छ विशेष गरी यो खेतीपातीहरू चाहिँ अब के के हुन्छ यहाँनिर?
खेतीपातीहरू केरा, दाल त्यस्तै हो, मकै।
मकै छरिसक्नुभयो? उम्रिसक्यो?
मकै त खाने बेला पो भइसक्यो।
खाने बेला पनि भइसक्यो। भनेपछि त अस्ति चैतमै छरेको रहेछ त्यसो भए है। चैत, वैशाख, जेठ, असार भनेपछि 3 महिना पाक्दो रहेछ है।
अब असारसम्म पाक्छ।
असार साउनमा पाक्छ। अनि यतातिर यो प्याराग्लाइडिङतिर मान्छेहरू कतिको घुमघाम गर्न आउँछ, के छ?
थुप्रै आइरहेको छ।
आउँछ, मजाले आउँछ है, घुमघाम गर्न आउँछ है। यहाँ पनि गर्मी त निकै गर्मी हुने रहेछ।
धेरै गर्मी छ। गाडी थियो लु।
औलासरी राई
ए कुन चाहिँ राई पर्नुभयो तपाईँ चाहिँ?
कता पान्तार।
हजुर, पान्ताबा राई। त्यसपछि यो गाउँको नाम चाहिँ बोप्ताङ भन्दो रहेछ है।
बोप्ताङ
बोप्ताङ भनेपछि यो गाउँको नाम बोप्ताङ राई, यसको अर्थ चाहिँ के हुन्छ होला?
होइन, गाउँै बोप्ताङ नाम नै बोप्ताङ गाउँ, बोप्ताङ गाउँ।
बोप्ताङ, त्यही बोप्ताङ गाउँ हो होइन।
हजुर।
जस्तै बोप्ताङ भनेपछि त सरस्वती हेर्दा पक्कै पनि राईको अथवा कुनै यहाँको आदिवासी भूमिपुत्रको भाषासँग जोडियो। बोप्ताङको अर्थ चाहिँ के हुन्छ भनेको क्या मैले चाहिँ बोप्ताङ सुनिल्याएको।
होइन, गाउँै बोप्ताङ भनेर सुनि ल्याएको हामीले त।
तपाईँहरू बोप्ताङ बोप्ताङ भन्दै आयो तर त्यसको अर्थ के हो थाहा छैन।
छैन।
कति पुस्तादेखि आउँदै हुनुहुन्छ, बस्दै हुनुहुन्छ यहाँनिर तपाईँहरू चाहिँ?
पुस्ता त कति भयो कति भयो त्यो थाहा भएन।
धेरै है। भनेपछि त बाजे बराजु कति बिते बिते है।
बितिसक्यो कति।
अब यो बाटो त तपाईँहरूलाई अब अहिले त धेरै राम्रो भएको रहेछ, पिच हुने अवस्था रहेछ, तलसम्म पिच भएको रहेछ है। तपाईँहरूले यो खाद्यान्न सामग्रीहरू, खानेकुरोहरू, नुन तेलहरू चाहिँ कहाँ भर्नुहुन्छ? बजार चाहिँ चतरा या
चतरा जान्छु या यो रामपुर जान्छौँ, दुई बजार भेट्छौँ हामीले।
ए रामपुर? ए रामपुर नजिक पर्छ कि यहाँ चतरा नजिक पर्छ?
चतरा नजिक पर्छ।
चतरा नजिक पर्छ है। अझै रामपुर भनेपछि बाटो अलिकति घुमाउरो पऱ्यो, यता लगभग 10 किलोमिटर पर्छ, चतरा सट्ट पुगिहालिन्छ।
घुमाउनु पऱ्यो यता। गाईघाट पर्छ रामपुर, यता सुनसरी पर्छ चतरा, यस्तो पर्छ।
गाईघाट पऱ्यो। ए हजुर,
त्यहाँदेखि ल्याउँछौँ।
के छ?
नै आऊ।
लिनुहोस्।
बानी बुवा अब बानी
निस्किन
बानी नालिसिन मलाई।
हाम्रो चाहिँ गफ गफ पुरा जाँदैछ, यसो रही रमाइलो बसी कमाइलो।
ठिकै छ।
अब
शीतल ताप्दै हुनुहुन्छ?
हजुर शीतल शीतल ताप्नु पर्यो, के गर्नु। हजुरहरू पनि सक्नुहुन्छ भने यसो यो हाम्रो यहाँ चाहिँ जो पनि बस्न मिल्छ, हजुरहरू पनि आएर यसो तस्लिफ राखिबस्यो।
आमा
हजुरलाई ससम्मानको साथमा बस्ने अनुरोध गर्दछौँ।
के भन्छ?
हुन्छ।
होइन, हामी यहीँको भन्दा नि हामी यहाँबाट अलिकति परतिर हो, हामी रामपुरतिरको।
रामपुरबाट।
हजुर,
रामपुर त यहाँबाट लगभग 10 किलोमिटर छ,
10 किलोमिटर छ ज्यादा।
अलिकति ज्यादै होला।
यहाँसम्म त उकालो अलिकति बढी छ, त्यसले गर्दा
5 किलोमिटर जस्तो छ, त्यो 12-13 किलोमिटर जस्तो हुन्छ है।
12-13 किलोमिटर चाहिँ छ।
यता चाहिँ के का लागि आउनुभयो तपाईँ चाहिँ?
यहाँ त हामी यसो कहिलेकाहीँ आउने गर्छौँ हावासावा खानुलाई, यसो सही शीतल ताप्नुलाई, अब सबैसँग यसो हेर्नुको लागि, भेटघाटको लागि, गफ रमाइलोको लागि आउने गर्छौँ हजुर।
ए भेटघाट। तपाईँ यहाँको स्थानीय हुनुहुन्छ?
हजुर, म चाहिँ कान्छी चोकबाट आएको, इटरी 17बाट।
कान्छी चोक भन्नाले कति टाढो छ यहाँबाट?
यहाँबाट तपाईँलाई 30-32 किलोमिटर होला।
कान्छी चोक भनेपछि त्यो कञ्चनपुर?
अहिले यता इटरी चाहिँ।
ए इटरी कान्छी चोक तल।
हजुर,
ए ए भनेपछि हामी पनि धरानबाट आएको, म त यहाँकै स्थानीय पो होला।
समथिङ चाहिँ 32 किलोमिटर होला। होइन, प्यासेन्जर लिएर आएछु।
के घुमघामको लागि आउनुभयो, भेटघाट के छ? ए ए भनेपछि घुम्न आउने पर्यटकहरूलाई तपाईँ भनेपछि चालक हुनुहुन्छ, सवारी चालक हुनुहुन्छ।
हजुर, पर्यटकहरूलाई लिएर आएछु। हजुर,
कति पटक जस्तो आइरहनुहुन्छ तपाईँ वर्षमा यहाँनिर? के छ?
म त यो फर्स्टचोटि आएको आज, पहिलोचोटि।
पहिलोचोटि? ल म पनि पहिलोचोटि आउँदैछु, म पनि धरानबाट पहिलोचोटि आउँदैछु। अनि यहाँको स्थानीयहरूसँग यसो बुझ्न खोजेको।
त्यहाँ बेलुकासम्म आएको थिएँ, फेरि अब प्यासेन्जरहरूले माथिसम्म लगिदिनु भने पहिलोचोटि आएको, आइपुगेकै थिइनँ म।
ओहो, अब यो पहिलोचोटि आउँदाखेरिको अनुभव, हामी त सहर बजारमा बस्ने होइन, तपाईँलाई यहाँको वातावरण चाहिँ कस्तो लाग्छ?
हजुर, अब म चाहिँ प्रायः गरेर तपाईँलाई केटाकेटी उमेर भनेको मैले पाहाडमै गुजारेको होइन, मेरो भोजपुर दिङ्ला।
ए कहाँ पाहाड कहाँ? भोजपुर दिङ्लामा। ओहो, दिङ्ला मेरो पनि सङ्घ सभा हो नि त्यहाँ अगाडि।
अनि त्यो भएर मलाई चाहिँ यो रमाइलो लाग्छ हेर्नु।
भोजपुर दिङ्लाको रहनसहन त्यति बेलाको सम्झना दिलाउँछ होइन र?
अँ बिर्सिन, सम्झना दिलाउँछ यसले चाहिँ।
दिलाउँछ यसले चाहिँ, यो ठाउँले चाहिँ।
हजुर हजुर
किनभने हामी तल अब इटरी धरान भनेको त अब सहर बजार परिहाल्यो।
हजुर,
यस्तो अलिकति हरियाली हुन त तलतिर पनि हरियाली छ,
आफै हुर्केको बढेको गाउँठाउँ जस्तो रमाइलो छ क्या यहाँ चाहिँ, बुझ्नुभयो नि त,
यो हुन त हरियाली तलतिर पनि छन्, तथापि यहाँनिर थुम्का थुम्कीहरू छन्, त्यसले गर्दाखेरि नै हाम्रो गाउँको चाहिँ याद दिलाउँछ होइन र?
रमाइलो छ। हजुर हजुर हजुर,
धन्यवाद।
उहाँहरू चाहिँ तपाईँको छोटकारीमा भन्नुपर्दा एलसी, उहाँहरू चाहिँ पूर्ण एलसीहरू हुनुहुन्छ। अब केही हजुरलाई त्यस्तो टिका टिप्पणी यहाँको बारेमा विविध अब यस ठाउँको बारेमा चाहिँ सोधपुछ गर्नु पऱ्यो भने चाहिँ उहाँहरूलाई बकाइदा अब मिलाएर सोध्न सक्नुहुन्छ।
बुझ्नु छ भने उहाँहरूसँग बुझ्दा हुन्छ।
न हो।
भनिदिनु तपाईँ नाम भनिदिनु न। हजुर,
मेरो जपन सेरी हो।
कति वर्ष पुग्नुभयो?
अब 15 वर्षलाई कति पुग्यो?
15 सालको हुनुहुन्छ तपाईँ?
ए 15 सालले
15 साले हुनुहुन्छ। अनि अब 15 साले तपाईँ यहीँनिर जन्मिनु भएको हो,
होइन, मेरो त माइती त मास्टर यो यहाँ त बिहा गरेर
बिहे गरेर आउनुभएको? माइती कतिको टाढा छ यहाँबाट?
यतै छ, धेर टाढो।
ए यो डाँडाको नाम चाहिँ के हो? पारी डाँडाको नाम चाहिँ? ए आहाले, धनकुटा आहाले।
उहाँ भाइहरूसँग हाम्रो ठाउँ एउटै ठाउँ।
ए बेलुका आहाले भनेपछि धनकुटा पनि आहाले भन्ने छ। हजुर। ए अनि अब योभन्दा अगाडि तपाईँ सानो हुँदाखेरि भनौँ अथवा 3-4 वर्ष अगाडि पनि यतिको मान्छे आउँदैन थियो होला।
आमै पहिला त थिएन, यसपालि चाहिँ अस्ति अब कति 10-12 दिन हुँदैछ होला, यत्तिकै तातेको ताते आयो।
ए भनेपछि अब यस वर्षदेखि यही सालदेखि मान्छेहरू आउन थालेको है?
म त छक्कै परेछु, के साह्रो मान्छे आउँदैछ यसपालि, के चाहिँ हुनु आँट्यो, के हुनु आँट्यो
के देखियो, के हुन आँट्यो, छक्क पर्नुभयो है? हजुर।
त्यस्तै हो, म त मनमा भइसक्यो। तर के पो भन्छ,
तपाईँ खेतीपाती गर्नुहुन्छ?
खेतीपाती नै हाम्रो यस्तो मान्छेको के गर्छ र, खेतीपाती पनि गरिखानु सकिँदैन अब त बुढाबुढी भइसक्यो।
ए खेतीपाती हुनुहुन्छ, सकिँदैन, बुढाबुढी भइसक्नुभयो, उमेरले निकै। अनि तपाईँको घर परिवारमा चाहिँ कतिजना हुन्छ, छोराछोरीहरू के छ?
छोराछोरी थुप्रो नि,
थुप्रो हुनुहुन्छ। छोराछोरीहरू अहिले यहीँ छ या बाहिर विदेश गएको छ, काठमाडौँतिर कहाँ छ, के छ?
काठमाडौँतिर अब छोरीहरू छ, बिहा गरी जानुभएको।
बिहा गरिसक्यो।
अनि
तपाईँ चाहिँ आफ्नै यहाँ यो घरमा चाहिँ तपाईँ चाहिँ कतिजना हुन्छ, तपाईँसहित कतिजना हुन्छ अहिले?
यता त कनि 7-8 जना 9-10 जना जति होला हौ।
9-10 जना हुनुहुन्छ। तपाईँको नानी चाहिँ जम्मा कतिजना, छोराछोरी कतिजना? ए हजुर हजुर।
नातिहरू जेठोपट्टिको 2 जना भाइ, अनि
छोरा चाहिँ कतिजना तपाईँको?
3 भाइ 7 बहिनी हौ।
3 बाई 7 भने 10 जना भनेपछि त
हजुर, एउटा खस्यो चार भाइमा माइला।
ओहो, भनेपछि 11 जना भनेपछि त तपाईँले पक्का पनि त्यति बेला हामीलाई हाम्रो बाबुबाजेहरूले डाँडा काँडा सन्तानले ढाकोस् भन्ने चाहिँ पक्का पनि तपाईँलाई चाहिँ आशीर्वाद लागेको रहेछ
हजुर, त्यस्तो थियो, त्यस्तै भएको, त्यस्तै।
होइन? तर आजभोलि चाहिँ त्यो रहेन। आजभोलि त अब छोरा होस् छोरी 2 जना भए पनि हुन्छ भन्छन्।
आजभोलि त अब 2 जना पाएपछि त्यतिकै छोडिहाल्छ पो।
हजुर हजुर। सानो के अरे सानो परिवार सुखी परिवार भनिन्छ नि, तर त्यति बेला तपाईँले 11 जना, तपाईँहरू श्रीमान श्रीमती गएर 12-13 जना हुनुहुँदो रहेछ।
13 जना।
13 जना तपाईँको सन्तान, अहिले त नाति पनाति गरेर त भनेपछि त थुप्रो पुगिसकेको रहेछ है।
थुप्रो पुगिसक्यो नि।
धेरै धेरै धन्यवाद यहाँलाई, कुराकानी राम्रो मिठो एकदम।
अब खोइ मिठो कि नमिठो बोल्नु पनि जान्दिनँ नानी।
ल हुन्छ, धेरै धेरै धन्यवाद।
कहाँ हो गाउँ घर?
कहाँ कहाँ पुग्नुपर्ने, कहाँबाट आउनुभयो? हजुर, धरान त हामी पनि धरानबाटै आएको हो त नि। अब बोल्नु हुँदैन, बोल्नु मिल्दैन। गाडी त के त गुरुजीलाई मैले अहिलेसम्म गुरुजीसँग म कुरा गरेको त नि। कहाँबाट आउनु तपाईँहरू चाहिँ?
यो चाहिँ पैसामा खिच्ने क्यामेरा हो।
पैसामा खिच्ने पनि निःशुल्क पनि खिच्ने हो।
अब के?
यो बेलका नगरपालिका उदयपुर जिल्ला कोशी सप्तकोशीदेखि पूर्वपट्टि पर्छ चतरा। तपाईँलाई चतराको बजार देखाइरहेको छु। अनि त्यसपछिदेखि यो बगर ठुलो फाँट छ। यो ठुलो फाँट भनेको सप्तकोशीले बनाएको फाँट हो, अत्यन्त रमणीय। र म यति बेला छु बेलका नगरपालिका उदयपुर जिल्लाको बोप्ताङ, जहाँबाट प्याराग्लाइडिङको यो पोइन्ट हो, भ्यू पोइन्ट, प्याराग्लाइडिङ उड्ने स्थान। र यहाँबाट अत्यन्त रमणीय दृश्यहरू देख्न हामी सक्छौँ र त्यो रमणीय दृश्यहरू तपाईँलाई मैले देखाइरहेको छु दर्शक मित्र। र विशेष गरी यस क्षेत्रमा आउने महानुभावहरूले सामाजिक सञ्जाल टिकटकमा यो हालिसकेपछि अलिकति यो चर्चामा आएको छ र यति बेला टिकटक बनाउने क्रम पनि छ। यहाँ घुम्न आउने महानुभावहरू हामी देख्न सक्छौँ, उहाँहरू टिकटक बनाइरहनु भएको छ। र यसरी नै एउटा सामाजिक सञ्जालको माध्यमबाट विभिन्न पर्यटकीय स्थलहरूको प्रचार प्रसार भएको हामी देख्न सक्छौँ। फेरि प्याराग्लाइडिङ गर्नको लागि पनि दुईजना आइपुग्नु भएको छ र यो स्थानबाट प्याराग्लाइडिङ गरिन्छ। प्याराग्लाइडिङ गरिसकेपछि जुन दक्षिणपट्टिको जुन फाँट छ त्यो फाँटमा अवतरण हुन्छ। हामी तल देख्न सक्छौँ यो विद्यालय हुनुपर्छ, रातो रातो टिन लगाएको छ र त्यसदेखि अलिकति तलतिरपट्टि एउटा मैदान छ, फाँट छ। हो, यही फाँटमा नै यहाँबाट प्याराग्लाइडिङ भएका महानुभावहरू अवतरण गर्ने गरिन्छ। र नेपालको पर्यटन प्रवर्धनका लागि यो प्याराग्लाइडिङ पनि एउटा हो। म छिमेकी गाउँपालिका धरानबाट आएको र बेलका नगरपालिकामा पनि यसरी प्याराग्लाइडिङबाट पर्यटन प्रवर्धनको सम्भाव्य अत्यन्त राम्रो छ। र प्याराग्लाइडिङका महानुभावहरू चारजना आइसक्नु भएको छ र यति बेला ठुलो हावा पनि चलेको छैन, मन्द रूपमा हावा चलिरहेको छ र ठुलो हावा चल्नु पनि प्याराग्लाइडिङको लागि घातक हुन्छ भने सही समयमा पक्कै पनि त्यो अवस्था उहाँहरूलाई थाहा हुन्छ, एवं रूपले नै उहाँहरू आउनुभएको छ। दर्शक मित्रहरू, म बेलका नगरपालिकामा रहेको यो बोप्ताङ भन्ने स्थानमा छु। बोप्ताङ भन्ने स्थानबाट मैले पूर्वी अनि दक्षिणतर्फ तपाईँहरूलाई निहालेर देखाइरहेको छु। यहाँबाट अत्यन्त राम्रो यो सप्तकोशीको जुन फाँट छ, यो सप्तकोशीको फाँट यति बेला राम्रो छ र सप्तकोशीको दायाँ बायाँमा रहेको यी गाउँहरू अत्यन्त राम्रो सुन्दर मनमोहक दृश्य देख्न सक्छौँ। यो सप्तकोशीदेखि पश्चिमपट्टिको फाँट, सप्तकोशीले पश्चिमतर्फ उदयपुर जिल्लालाई सिमाना निर्धारण गरिसकेको छ र यहाँको जुन खेतीबालीहरू छ यति बेला मकैहरू हामी हरियाली देख्न सक्छौँ। साथसाथै आँप लगायतका अन्य फलफुलका बोट बिरुवाहरू पनि हरियाली देख्न सक्छौँ। दक्षिणतर्फको यो चारकोसे झाडी सँगै यहाँको फाँटहरू अत्यन्त मनोरम रूपमा हामी देख्न सक्छौँ दर्शक मित्रहरू। र यो जुन फाँट छ यहाँ टापु स्टाइलको छ।
चारैतिरबाट सप्तकोशीले घेरिएको छ भने बिचमा यो टापु पनि बनिसकेको छ र यहाँबाट हेर्दाखेरि पक्कै पनि कुनै पनि एउटा विदेशमा रहेको भौगोलिक वातावरण जस्तो हामी महसुस गर्न सक्छौँ। त्यसै गरी हामी अलिकति पारिपट्टि निहाल्न सक्छौँ कि यो पारिपट्टि रहेको घना बस्ती सहरको रूपमा हामी देख्न सक्छौँ। यो सहर भनेको चाहिँ चतरा बजार हो। चतरा बजार बरा क्षेत्र नगरपालिका अन्तर्गत पर्दछ र यो चाहिँ सुनसरी जिल्ला पर्दछ। सुनसरी जिल्लालाई यो सप्तकोशी छ। सप्तकोशीको नदीले पूर्वपट्टि पारेर सीमाङ्कन गरिएको हामी देख्न सक्छौँ। र यो बोप्ताङ भन्ने स्थान दर्शक मित्र, तपाईँलाई मैले यसभन्दा अगाडि जानकारी गराइसकेँ, यहाँको स्थानीयको मुखबाट मैले सुनाइसकेँ। बोप्ताङ भनेको चाहिँ यहाँ एउटा जडीबुटी थियो, जडीबुटीको नामबाट बोप्ताङ भएको भन्ने कुरोहरू आइरहेछ। यसरी प्याराग्लाइडिङ उडिसकेको छ मित्रहरू, प्याराग्लाइडिङ। र यहाँ पर्यटकीय स्थल प्याराग्लाइडिङको कारणले गर्दाखेरि पर्यटकीय स्थलको रूपमा यो चर्चामा छ। अहिले तपाईँले भर्खरै देखिरहनु भएको छ। मैले तपाईँहरूलाई जानकारी दिँदा दिँदै यहाँ प्याराग्लाइडिङ यसरी उडिसकेको छ। र नेपालको पर्यटन प्रवर्धनका लागि यो प्याराग्लाइडिङ पनि एउटा महत्त्वपूर्ण रूपमा छ र धरानमा पनि छन् भने धरानदेखि नजिकै बेलका नगरपालिकामा पनि यसको सम्भाव्य निकै छ र पर्यटन प्रवर्धनका लागि यसको टेवा अत्यन्त महत्त्वपूर्ण छ। अब प्याराग्लाइडिङ उड्नलाई फेरि तयार भइसकेको छ मित्रहरू। अलिकति हावाको तेज बढी भएको जस्तो महसुस भएको छ। अहिले हावाको वेग अलिक बढेको हो।
उता पर छ नि, त्यो दाइले बोल्नुहुन्छ, बोल्ने हो ऊ त्यो दाइले।
ए हुन्छ। ए तपाईँ बोल्नुहुन्न?
क्रस भएको
ए जस्तै
धन्नु टिप पक्रा ल,
यति बेला तपाईँहरू सिङ्गल उडान गर्दै हुनुहुन्छ, प्यासेन्जर बोक्दाखेरि चाहिँ कति कति लाग्छ?
प्यासेन्जर बोक्दा 5000 पक्रा ल, पक्रा ल
5000। यति बेला हावाको वेग अलिक बढी छ र उडान दोस्रो उडान भरिरहेछ, हामी देख्न सक्छौँ। अलिकति हावाको वेग बढिरहेको छ
दिदी,
र अर्को उडान अब गर्ने तयारी भइरहेको। र मैले अघि तपाईँलाई भनिसकेँ, यसले आन्तरिक तथा बाह्य पर्यटक भित्राउनका लागि निकै महत्त्वपूर्ण भूमिका खेल्छ। र एकजना यदि यात्रु बोक्नु पर्यो भने रु 5000 रुपियाँ शुल्क लिने गरिन्छ। र यसले आन्तरिक पर्यटन मात्र नभइकन पर्यटन जो व्यवसाय हुनुहुन्छ प्याराग्लाइडिङ सञ्चालन गरेर उहाँहरूको लागि पनि एउटा कमाउने जीविकोपार्जन गर्ने स्रोतको रूपमा पनि हामी लिन सक्छौँ। अलिकति हावाको वेग बढी भएको भन्ने कुरा पनि आएको छ कि ज्यादा हावाको वेग भयो भने पनि अलिकति उडान भर्नको लागि समस्या हुन्छ। र हामी देख्न सक्छौँ यहाँ के कतिजना आउनुभएको छ भन्ने कुराहरू। अलिकति हावा अल्टर रूपमा आइरहेको हामीले पाइरहेका छौँ, त्यस कारणले गर्दाखेरि पनि सही रूपमा उडान गर्न सकिरहेको छैन। र मध्याह्नभन्दा अगाडि अलिकति हावाको वेग हुन्छ भने त्यसपछि फेरि हावाको वेग मन्द भएर जान्छ। यही अवसर पारेर नै उडानहरू भर्ने गरिन्छ।
पक्रा ल।
र यहाँ आन्तरिक रूपमा पर्यटकहरू के कतिजना छन् भन्ने कुरा तपाईँ देख्न सक्नुहुन्छ दर्शक मित्रहरू। र यसरी एउटा जो पोइन्ट छ र यति बेला मौसमको आधार भन्ने हो भने अत्यन्त गर्मी बढिरहेको छ।
गर्मी सँगसँगै यो स्थानमा हावा अत्यन्त राम्रो मिठो हावा आइरहेको छ। तपाईँ हावा खानको लागि भए पनि बेलका नगरपालिकाको यो बोप्ताङ भन्ने जहाँ प्याराग्लाइडिङको उडान भरिन्छ त्यस क्षेत्रमा आउन सक्नुहुन्छ। तपाईँलाई प्रत्यक्ष रूपमा उडान भरेको हामीले देखायौँ। दर्शक मित्र, कतिजनालाई हालिदिँदैन।
अनि हाल्दैन, भिडियो बनाउँछ बनाउँछ होइन, अनि पैसा लिन्छ अनि वाट्सएपमा हालिदिँदो रहेन रहेछ।
अस्ति हामीहरू पूर्व गएको थियौँ नि ट्री हाउस, एउटा भाइ
अनि वाट्सएप नम्बर लिएन त?
कल गर्छु खै।
वाट्सएप नम्बर लियो कि, अनि अब आइफोनमा त हुँदैन सेन्ड, अनि वाट्सएपमा हालिदिन्छु भन्यो, लास्टमा हालिदिएन, पैसा मात्रै लियो।
ए हो, हालिदिएन, पैसा मात्र लियो।
अर्कोचोटि गयो भने त्यसलाई मार्छु।
पूर्व कुन ठाउँमा?
इटरीबाट
होइन, जुन अब भिडियो बनायो नि
tree house
tree house
tree house Dharan,
होइन, पूर्वको के भन्छ, पूर्व के ठाउँ भन्छ त्यहाँ हो।
धरान होइन, पूर्व।
अनि आज इटहरीबाट आइपुग्यो, पहिलोचोटि हो।
हजुर, पहिलोचोटि
कसरी आइपुग्यो, के छ?
स्कुटीमा।
अनि स्कुटी मतलब अब यो यहाँको अब प्रचार कसरी थाहा पायो? कतिपय टिकटकबाट थाहा पायो भने टिकटकबाट है, भनेपछि टिकटकबाट थाहा पायो, आफू पनि आयो, फेरि टिकटक हाल्यो, फेरि पनि थप प्रचार हुने भयो है।
टिकटकबाट। हजुर हजुर,
अब यस्तो हुँदाखेरि यहाँको अवस्था र टिकटकमा हालिएको अवस्था कस्तो लाग्छ? टिकटकमा कतिपय अब त्यहाँनिर विभिन्न त्यो हुन्छ नि त होइन, बनाएको फिल्टर लगाएर राम्रो हुन्छ, त्यति मैले भने।
टिकटकमा राम्रो नि, फिल्टर सिल्टर लगाएर देखेको छैन।
यहाँ राम्रो छैन र?
राम्रो छ, राम्रो छ,
राम्रो राम्रो छ।
यो प्राकृतिक रूपमा त राम्रो छैन होइन र? अब बनावटी छैन, जस्तो छ त्यस्तै छ।
राम्रो छ।
आज पहिलोचोटि हो, त्यसो भए दुईजना आइपुग्यो।
दुईजना।
के छ आज विशेष त्यही यही घुम्नको लागि हो कि अब यताउति कहीँ जाने क्रममा आइपुग्यो, के छ?
घुम्नै भनेर आएको,
घुम्ने भनेर आएको। अनि धरानतिर घुमियो कि घुमिएन
धरानमा त कति खेप गइरहन्छु पऱ्यो।
है?
हजुर
गइरहन्छु।
धरान चाहिँ भनेपछि धेरै पटक पुग्यो।
हजुर,
अब यहाँनिर घुम्दाखेरिको अवस्था, यहाँनिर हुन त अब प्राकृतिक रूपमा खासै त्यस्तो सुरुवाती यसै वर्षबाट मात्र मान्छेको आगमन भयो भनिन्छ। यहाँनिर अब के चाहिँ भयो भने चाहिँ राम्रो हुन्छ होला यहाँको अवस्थामा? अब यसलाई चाहिँ अझ पर्यटन प्रवर्धन गर्दाखेरि के चाहिँ गर्दा राम्रो हुन्छ, त्यस्तो के छ?
यहाँ फोहोरहरू धेरै छ, त्यहाँ गएको धेरै भएको छ।
फोहोरहरू छ, जस फोहोरहरूलाई चाहिँ थप
अलिक सफा सुग्घर चाहिँ राख्नु पऱ्यो कि
फोहोरहरू
सरसफाइ गर्नुपर्ने हुन्छ।
यो सरसफाइ।
हामी पर देखिन्छ डस्टबिनको व्यवस्था पनि गरिरहेको छ त्यहाँनिर, हेर्न सक्छौँ है।
डस्टबिन भए पनि मान्छेहरूले जता खायो
मान्छेहरू बुझ्दैन, फालिदिन्छ जथाभावी।
तर यो यहाँको स्थानीयले भन्दा पनि पर्यटकहरू जो आउनुहुन्छ घुम्न आउनुहुन्छ नि, उहाँहरू नै अलिक सचेत हुनुपर्छ जस्तो लाग्छ होइन र? किनभने उहाँहरू त त्यहाँ व्यवस्थित गरिरहेको छ।
अलिक बुझ्नु पर्ने कि उहाँहरू पनि अब, किनकि यो ठाउँ अब पहिलाको भन्दा निकै भइसक्यो नि प्रचार प्रसारण। अनि अब के अरे घुम्न आउँदाखेरि के के खानेकुरा फोहोरहरू अलिक विचार गरेर, अब मान्छेहरू बुझ्दैन, जथाभावी फालिदिन्छ, अब यस्तै हो।
ए हाम्रो धरानमा त अलिकति कडाइ नै गर्छन्, फेरि हाम्रो मेयरहरूको सँगमा आफैले पनि उठाउनुहुन्छ कि, त्यही भएर पनि होला।
धरानमा त करे सर। हजुर,
तपाईँको नाम भनिदिनु त?
मेरो नाम सुशीला चौधरी।
सुशीला चौधरी। यताको नाम चाहिँ?
मेनुका चौधरी।
मेनिका चौधरी। आज चौधरी दिदीबहिनीहरू भेट भयो। ल, धेरै धेरै धन्यवाद।
फोटो भिडियो पनि
फोटो भिडियो भइहाल्छ। फोटो 20 रुपियाँ गोटा हो, भिडियो 50 रुपियाँ हो।
अलिक राम्ररी बनाइदिनु है।
नानी खोइ?
नानी।
अँ।
तपाईँको नाम भनिदिनु।
मेरो सुदीप राई।
सुदीप राई।
हजुर
यति बेला तपाईँ बोप्ताङमा हुनुहुन्छ, बोप्ताङ पोइन्टमा हुनुहुन्छ है।
हजुर।
कति भयो यहाँ व्यवसाय गर्नुभएको चाहिँ?
हामीले भर्खरै थालेको यो लगभग 4 महिना भयो।
4 महिना भयो। कस्तो यो 4 महिनाको अवधिमा के छ सम्भावना, कतिको बिक्री भइरहेछ, यहाँनिर चाहिँ आन्तरिक तथा बाह्य पर्यटकहरू कतिको आइरहेछ, के छ?
यो पहिला चाहिँ अलिक प्रचार प्रसार नहुँदा अलिक कमै थियो।
हजुर
अहिले लगभग 10-12 दिन भयो अत्याधिक नै बाहिरबाट पर्यटकहरू आउनु भएको छ।
हजुर
अहिलेको हिसाब हेर्दाखेरि व्यापार पनि राम्रै भइरहेको।
भइरहेछ नि। यो प्रचार प्रसारमा पछिल्लो समयमा आएर अलिकति यो सामाजिक सञ्जालहरूले अलिकति टेवा दिएको जस्तो लाग्छ, तपाईँलाई चाहिँ के लाग्छ?
यो त एकदमै हो। पहिला कुनै यस्तो प्रचार प्रसार नहुँदाखेरि चाहिँ ओझेलमै थियो।
हजुर।
अहिले चाहिँ यो सामाजिक सञ्जाल विभिन्न खालको बाहिरबाट आउने अनि तपाईँहरू जस्तो पत्रकारहरू आउँदाखेरि चाहिँ अलिक निकै भाइरल भएर मान्छे निकै अहिले चाहिँ आइरहेको अवस्था छ।
जस्तो अब सुरुवाती चरण छ हुन त होइन, अब बजेट पनि बन्ने क्रम छ। तपाईँ एउटा स्थानीय भएको नाताले, व्यवसायी भएको नाताले पनि यसलाई अलिकति प्रवर्धन गर्नको लागि आगामी दिनमा थप यसरी मान्छेहरू निम्त्याउनको लागि, पर्यटकहरू निम्त्याउनको लागि के गर्दा चाहिँ राम्रो हुन्छ जस्तो लाग्छ तपाईँको 4 महिनाको अवधिमा?
हामीले अब सक्दो चाहिँ स्थानीय सरकारमा चाहिँ यहाँ चाहिँ बनाउनु पर्छ, यो ठाउँ चाहिँ पर्यटकहरू निकै आउने क्रम छ, आउँदै हुनुहुन्छ भनेर केही के अरे लिखित रूपमा नभए पनि मौखिक रूपमा चाहिँ निकै नै माग चाहिँ गरिरहेको अवस्था छ।
ए गर्नुभएको छ। हजुर
अब स्थानीय सरकारले कतिसम्म हेर्नुहुन्छ भन्ने कुरा हो।
हजुर हजुर
यो ठाउँ चाहिँ बनाउनु पर्छ, आफ्नै हाम्रै ठाउँ हो, यो एउटा पर्यटकीय स्थल हो, यसलाई चाहिँ सजाउनु पर्छ भन्ने हाम्रो माग छ।
हजुर। जस्तो अब स्थानीय सरकारमा त अब पर्यटक बजेट छैन, प्रदेश सरकार पनि छ, सङ्घीय सरकार पनि छ, ती तिनैवटा तहको सरकारहरूले पर्यटन प्रवर्धनको लागि भनेर ठुल्ठुला बजेटहरू लगानी गरिरहेको छ। यो एउटा सुरुवाती चरण हो। यहाँनिर पूर्वाधार तयारी गर्नको लागि जस्तै अब टोयलेटको व्यवस्थाहरू, पानी पऱ्यो भने ओत लाग्ने व्यवस्थाहरू होइन, अलिकति त्यस्तै खालको फुलबारीको व्यवस्थाहरू बनाउनुपर्छ होला आकर्षित गर्नको लागि होइन। होमस्टेको टाढा टाढा आउँदाखेरि होमस्टेको व्यवस्थाहरू गर्नु पऱ्यो हुन्छ होला। हुन त होटलहरू छ होला, होटलहरू महँगो हुनसक्छ होला, त्यो आफ्नो छ, तर होमस्टेहरू राखेको खण्डमा सस्तो हुन्छ होला। त्यतातिर पनि ध्यान आकर्षण गराउँदाखेरि राम्रो हुन्थ्यो होला, मेरो सुझाव छ। कस्तो लाग्छ तपाईँको विचारमा चाहिँ?
होइन, हजुरले भने जस्तै हामीले पनि निकै पहिलादेखि पहल चाहिँ गरेको। यहाँ चाहिँ एउटा एकदमै आवश्यक भनेको टोयलेट हो।
हजुर हजुर
यो टोयलेट नहुँदाखेरि मान्छेले जताततै यत्रो मान्छे हुँदाखेरि समस्या भइरहेछ।
हजुर
अहिले त हामीले यहाँ सानो व्यवसाय गर्न थालेपछि बनाएको छौँ, यसमा अलिक सहज भइरहेको, धान्न गाह्रो भइरहेछ।
हजुर हजुर। यहाँ मात्र धान्न गाह्रो हुन्छ। हजुर हजुर
अनि त्यसपछि यो चाहिँ हामीले निकै पहिला पनि बजेटहरू पर्यटनबाट परेको सुनियो।
हजुर ए हजुर अँ
अब त्यो बजेटहरूले काम गर्न सकेको थिएन, अझ अहिलेसम्म काम पनि गरेको छैन। पर्यटनको लागि बजेटहरू छुट्टिए पनि,
बजेट छुट्यो तर प्रभावकारी काम भएको छैन
बजेट छुट्यो, तर त्यो बजेट चाहिँ बजेटले काम गर्नै सकेको छैन क्या अहिलेसम्म।
भनेको मतलब बजेट कार्यान्वयन हुन चाहिँ नसकेको के भएको छ?
कारण होइन, अब यस बजेट आएपछि एक खालको काम गर्नुपर्छ भनेर समिति पनि गठन भएको भयो, तर त्यसले पनि काम गर्न नसकेको अवस्था छ।
उपभोक्ता समिति गठन भयो। हजुर। यो कति वर्षको कुरा हो?
लगभग 3-4 वर्ष अगाडि
3-4 वर्ष। कति बजेट विनियोजन भएको थियो?
10 लाख
10 लाख। 10 लाख उपभोक्ता समिति गठन भयो, त्यसपछि त्यो बजेट ब्याक भएको छ या अल्ल्या भएर आएको छ अहिले?
त्यो बजेट सहित ब्याक भयो, काम नभएपछि त ब्याक नै हुन्छ बजेट त।
किन त्यस्तो छ?
अनि
त्यो 10 लाखको योजना दिन नसकेर हो या के भएको त्यस्तो?
अब यो समिति कार्य समितिको खोइ के कुरा भयो होइन, के कारणले गर्दा बन्न सकेन यो त।
भनेपछि 10 लाख विनियोजन भयो तर त्यसको काम चाहिँ भएन, ब्याक भएर गयो अथवा त्यो फर्केर गयो, काम भएन।
अहिले पनि तपाईँको यो पर्यटनको लागि बजेटहरू त हुन्छ, माग गऱ्यो भने आउँछ पनि होला, तर मुख्यतः अब यहाँको स्थानीय अनि स्थानीय सरकारले चासो गर्नु पऱ्यो, लिनु पऱ्यो।
हजुर हजुर हो हो हो
अब हजुरले भने जस्तो अब यहाँ पानी पर्दाखेरि ओत लाग्ने ठाउँ छैन, घाम लाग्दाखेरि पनि ओत लाग्ने ठाउँ छैन, अनि तपाईँको सजावट केही छैन। एउटा फोटो खिच्छु भन्दाखेरि सामान्य फुलबारी नै भए तापनि अलिक हरियाली भयो भने राम्रो देखिने हो।
हजुर हजुर
त्यो पनि अहिलेसम्म भएको छैन। अब गर्नुपर्छ भन्ने हाम्रो पनि सोच, नयाँ सोच चाहिँ छ, अब गर्ने भन्ने पक्षमै छौँ।
हजुर। जस अलिकति चलपल बढेको चाहिँ यही वर्षदेखि हो, यही वर्षदेखि चलपल भयो भनेपछि सामाजिक सञ्जालमा एउटा दम छ, त्यस्तै खालको मिडियाहरूको पनि अब एउटा आवश्यकता छ।
यही वर्षदेखि हो।
अर्को कुरो भनेको चाहिँ ती कुरोहरूलाई चाहिँ अपनत्व लिने खालको, ती कुराहरूलाई चाहिँ बुझेर अगाडि बढाउने चाहिँ जनप्रतिनिधि नै हुनु पर्यो, सरकारले पनि सुनाइ हुनु पर्यो, अनि चाहिँ सबै कुरोहरू मिल्छ।
एकदमै यो अहिले एउटा कोशी प्रदेशमा नारै छ, यो चाहिँ 2082 पर्यटन वर्ष भनेर भनिएको छ।
पर्यटन वर्ष भनिएको छ।
अस्ति आउनु पनि भयो पर्यटन वर्षको लागि यहाँ के अरे प्रचार प्रसारको लागि।
हजुर,
अब कतिसम्म अब स्थानीय सरकारले चाहिँ यसलाई चाहिँ सजाउन सक्छ भन्ने कुरा, सजाउनु पर्छ भन्ने हाम्रो माग हो।
पक्कै पनि आगामी दिनहरूमा पक्कै पनि यहाँ यो हामी मिडियाकर्मीहरू त्यति मात्र नभइकन एउटा सामाजिक सञ्जालबाट निकै नै अब यसलाई प्रचार प्रसार भइरहेको छ। पछिल्लो समयमा सामाजिक सञ्जालमा नियमन गर्ने राज्यकै आँखा लागिरहेको छ होला, त्यसको नकारात्मक कुरो पनि होला, तर त्यसलाई चाहिँ बन्द गर्नुभन्दा पनि नियमन गर्दा राम्रो हुन्छ भन्ने हाम्रो पनि सुझाव हो है। यसरी राम्रा राम्रो कुराहरू पनि प्रचार त भइरहेको छ निःशुल्क रूपमा पनि, होइन र? त्यसले टेवा मिलिरहेछ। आशा गरौँ मिडियाकर्मी अनि सामाजिक सञ्जाल प्रयोगकर्ताहरूले पनि राम्रो राम्रो कुराहरू पोस्ट गरिदियो भने बेलका नगरपालिकामा रहेको यो बोप्ताङ भन्ने छ है, बोप्ताङ पोइन्ट पर्यटकको गन्तव्यको रूपमा विकास होस्, हामी यही कामना गर्न सक्छौँ।
हजुर, बोक्ताङ। हुन्छ, हस्।
हुन्छ, धेरै धेरै धन्यवाद।
तपाईँहरूले पनि अब फ्रीमै यसरी प्रचार प्रसार गर्दै हुनुहुन्छ, तपाईँहरूलाई धेरै धेरै धन्यवाद।
हुन्छ, हस्।
हस्।